बिचनको फ्री किक गोलमा परिणत भयो भने दुई। Oh my God! जानकारी गराउँछु। Oh my God! यो अति नै सुन्दर गोल। मेसीको फ्यान हो भनेर उसले उल्ला। पछाडि मान्छेको यत्रो भिड किन होला भन्नुहुन्छ होला हजुरहरू सबैजनाले। म भन्दैछु पहिलो कुरा सबैजनालाई नमस्ते, स्वागत गर्न चाहन्छु मेरो आजको नयाँ भिडियोमा। हजुरहरू मेरो नाम चाहिँ टिकाराम राई। यहाँ चाहिँ आज यस्तो खतरा गेम भइरहेको छ हजुरहरू, सुसेली भर्सेस कमलको हाम्रो अन्डर 15 भाइहरूको चाहिँ एकदम ठुलो खेल। 5-5 लाख बाजी पनि होइन, 5-5 हजार पनि होइन, 5-500 रुपियाँ बाजी भइरहेको छ। खेल सुरु हुँदैछ, हजुरहरूलाई हामी अन्तिमसम्म देखाउने छौँ। दर्शकहरूको उथुल पुथुल चाहिँ यहाँ धेरै राम्री राम्री सोल्टिनहरूदेखि लिएर पनि हुनुहुन्छ। लास्टसम्म भिडियो हेरेर साथ दिनुहोला। आजको यो गेम भाइहरूको तपाईँहरूले पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नयाँ हुनुहुन्छ भने। अब यहाँ खेल सुरु हुन लागिरहेको छ, अन्त्यसम्म साथ दिनुहोला। टिकाराम च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला हजुरहरू। दर्शकहरूको उथुल पुथुल, ओ my God, दर्शकहरूको उथुल पुथुल। ल हाम्रो केटाहरूको चाहिँ खेल सुरु भइसकेको छ हजुरहरू। यहाँ कमल भर्सेस सुसेली। हाम्रो सुसेलीको खुट्टामा बल, यो लङ पास, सुसेलीको खुट्टामा बल, कमलको खुट्टामा बल, हाम्रो मुड्केलालको खुट्टामा बल, मुड्केलालको यो मिस पास, सुसेलीको खुट्टामा बल, हाम्रो बिचनको क्रस थियो, हाम्रो सुट, ओ my God. ल 33 सेकेन्डमा हाम्रो सुसेलीको भाइहरूले स्कोर निकाल्न सफल भएका छन्। बिचन भाइले स्कोर गरेको छ। ओ फेरि पनि यो एउटा चान्स थियो तर बतासे यो लङ रेन्ज। ल हाम्रो सुसेलीको खुट्टामा बल, यो राम्रो पास, तर सिधै किपरले क्लियर गरिदिएका छन् त्यहाँ। ल हाम्रो सुसेलीको भाइहरूको खुट्टामा बल, यो बिचन भाइको ब्याक पास, अझै पनि हाम्रो सुसेलीको भाइहरूको खुट्टामा बल छ। आज चाहिँ हेर्ने हो भने हाम्रो सुसेलीको भाइहरूको चाहिँ खेल एकदमै अनि उत्कृष्ट भइरहेको छ, एकदम राम्रो मिलिरहेको छ भाइहरूको चाहिँ गेममा चाहिँ। अझै पनि सुसेलीको खुट्टामा बल, सुसेलीको खुट्टामा बल, यो दोस्रो गोल हुन सक्थ्यो तर सिधै फ्रेमभन्दा थोरै बाहिर।
भएन,
पवन राईको खुट्टामा बल, पवनको लङ सुट, ल हाम्रो बिचन भाइको खुट्टामा बल, अझै पनि बिचन भाइको स्किल देखेर छौँ हामी। ल हाम्रो गुइठेको भतिजको अभिषेकको यो स्पिडमा बल, के होला त यो गोल अब। बिचनको यो राम्रो पास, अझै पनि सुसेलीको अट्याक, सुसेलीको अट्याक, यो सुसेलीको लङ सुट, बारभन्दा थोरै बाहिर, गोल हुन सकेन। कमल खेलमा फर्किएको छ। होइन हाँस्न कमेन्टर विरुद्ध भन्छ यो त नि। कमल खेलमा फर्किएको छ खेलको 13औं मिनटमा। अभिषेक राईबाट चाहिँ पहिलो स्कोर हुन सफल भएको छ भने अहिलेको नतिजा हेर्नु पर्दाखेरि सुसेली 1 भने कमल 1। दर्शकहरूको एकदमै तात लागेको हामी यहाँ जानकारी गराउँदछौँ। दर्शकहरू उतुल पुतुल आक्रोशितमा कुन टिमलाई चाहिँ उहाँहरूले समर्थन गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ। हजुर कुनको समर्थक हुनुहुन्छ?
हजुर म त यहाँ चिनेको छुइनँ कता कता घर।
हजुर कुनको? तपाईँ तरुनी मात्रै चिन्नुहुन्छ तपाईँ। भाइ त अब प्लेयरै हो, उता भाइ पनि सुसेली हो, हाम्रो अनिल मगर्जी हुनुहुन्छ। ल आजको खेल एकदम रोमाञ्चक भइरहेको छ। हाम्रो सुसेलीको खुट्टामा बल, सुसेलीको खुट्टामा यो बतासे किक, यो फ्री किक गोलमा परिणत भयो भने 1को लिड हुनेछ। ल हाम्रो बिचन फ्री किकको लागि तयारी अवस्थामा रहेका छन्। यो हाम्रो बिचनको ओ हावामै गएको छ यो फ्री किक। दर्शकहरूको यो ताती हामी देख्न सक्छौँ, दर्शकहरू यति धेरै। बिचनको खुट्टामा बल अझै पनि यो खतरा हुन सक्छ। हाम्रो कमलले सिधै क्रस, अलिकतिले खुट्टा छोटो भएर अतीतको खुट्टाबाट गोल आउट हुनु पुगेको छ। एकजना यस्तो दर्शक पनि हुनुहुन्छ यहाँ, गोल नदेख्ने तरुनी मात्र देख्ने। पवनको खुट्टामा बल, यो हेडर पवनको क्लियर गरिदिएका छन् त्यहाँ।
बिजनको खुट्टामा यो बिजनको राम्रो क्रस थियो। ओ, अझै पनि खतरा छ, किपर परेको छ नि त्यहाँ, के गर्ला? ओ my God, यो खतरा हुन सक्छ, खतरा हुन सक्छ। ओ my God, खतरा हुनु, यो खतरा अझै टरेको छैन, खतरा टरेको छैन। अझै पनि यो कमलको खुट्टामा बल, अझै खतरा टरेको छैन, अझै टरेको छ। ओ बल्ल टरे। यसरी नहाँस्नु न। चुलाचुलीको एउटा भ्लगर सुनिल कुलुङज्यू पनि आज हामीले अतिथिको रूपमा देख्न सक्छौँ यहाँ। उहाँको पनि मुस्कान छाइरहेको छ। मुस्कान छाउनुको पनि कारण छ उहाँको आफ्नै भाइ चाहिँ एन्स किपरमा, जो उहाँ किपरको भूमिका निभाइराख्नु भएको छ। मुड्केको खुट्टामा यो लङ रेन्ज मुड्केको फ्रेमभन्दा बाहिर यो बतासे सर्ट रहेको, टिकट नभएको कारणले गर्दाखेरि बाहिर दुईजना चेलीहरू जालीभन्दा बाहिरबाट हेरिरहनु भएको छ। अहिलेसम्मको नतिजा हेर्नु पर्दाखेरि हामीले यहाँ कमलको 1 भने हाम्रो सुसेलीको पनि 1-1 को बराबरीमा खेल चलिरहेको छ। अब हजुरहरूलाई हामी एउटा के जानकारी गराउँदछौँ भन्दाखेरि अब हाफ हुनुको लागि 6 मिनट मात्रै हामीसँग समय बाँकी रहेको जानकारी गराउँदछौँ। र अहिलेसम्मको नतिजा हेर्नु भने अनि यो कमलको एउटा लङ सुट थियो, किपरले सजिलै तरिकाले त्यहाँ बचाइदिएका छन्। ल, अब हाम्रो निकनेम भने उहाँको भोले रहेको छ भने रियल नाम बिजन। बिजनको खुट्टामा यो बल, बिजनको यो स्केल, अझै पनि हाम्रो बिजनको यो रनिङ बल, बिजनले के गर्ला त यो कमलको लागि एकदम खतरा लङ सुट, किपरले सिधै सेभ। अझै पनि सुसेलीको खुट्टामा बल, सुसेलीको खुट्टामा बल, अझै खतरा टरेको छैन, अझै पनि सुसेलीको खुट्टामा बल रहेको छ, खतरा अझै जारी रहेको जानकारी गराउँदछौँ। लङ रेन्ज भोले यानि कि बिजनको, किपरले सिधै निरन्तर नियन्त्रण गरिसक्यो। र दर्शकहरू एकदम एक्साइटेड हुनुहुन्छ। खतरा, ओ my God, झुकझुक झुकझुक गोल लाग्न खोज्छ तर लाग्दैन। राम्रो पास हाम्रो छिप्पेको भतिसको लङ रेन्ज, तर किपरले सिधै बचाउ गरिदिएका छन्। हाम्रो निकनेम भोले यानि कि रियल नाम बिजनको खुट्टामा बल, यो बिजनको टार्गेट सिधै पोस्टमा थियो भने क्लियर गरिदिएका छन्। अझै पनि हाम्रो पवनको खुट्टामा बल, पवनको यो पास, पवनले साथी खोजिरहेका छन्, लङ पास सिधै आउट। यो थ्रोइङ, कमलको लागि थ्रोइङ। ल, कोपिलाजी पनि आज हाम्रो फ्रेममा हुनुहुन्छ। यस्तै यस्तै राम्री राम्री सोल्टिनीहरू आउनुभयो भने त हामी कमेन्टर गर्नेलाई पनि जोस चल्छ, उत्साह बढ्छ, अनि खेलाडीलाई पनि जोस जागर चल्छ। कमेन्टर गरेकै नरिसा, हेर्न पसिनै पसिना भइसक्यो। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नभुल्नु होला मेरो भाइहरूको सबजनाले। ल, हाम्रो कोपिलाज्यूलाई पनि हामीले अतिथिको रूपमा आदर गर्व गरिसक्यौँ भने हाम्रो चर्च बोइजका कोच भनिने आशिष कुलुङज्यू पनि आज खेलमा यहाँ खेलाडीहरूको हौसला बढाउनका निमित्त उहाँ पनि कट्टुमै आउनु भएको छ। दोस्रो हाफको खेल चालु भइसकेको सँगसँगै दर्शकहरूको अझै पनि उथलपुथल बढिरहेको जानकारी गराउँदछौँ। दोस्रो हाफको खेलमा छौँ हामी। दोस्रो हाफको खेलको 13 सेकेन्डौँमा हामी रहेका छौँ। यो हाम्रो मोटु भाइ पनि अहिले प्रवेश गरिसकेका छन्, मेसीको फ्यान हो भनेर उसले उल्ला निकै नै त्यहाँ ओ my God, Messi fan हुँ भन्नेको एउटा नतिजा पनि हामीले हेरिहाल्यौँ। किपरमा निकै नै अनुभवी, हाइट नभए तापनि मुनिको गोलहरू चाहिँ माछा समाए झैँ समाउने एकदमै राम्रो अनुभवी एयन्स कुलुङ। आजको हाम्रो एयन्स कुलुङ के बेस्ट किपर बन्ला त, हेर्नेछौँ हामी। बिचनको खुट्टामा बल। दर्शकहरूलाई कृपया थोरै जालीभन्दा साइडमा हटिदिनु अनुरोध गर्दछौँ हामीले। भोलिन्टियर्स भाइहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने दर्शकहरूलाई पनि हटाइदिनु। यो हाम्रो बिजन भाइको लङ रेन्ज, किपरले इजी लिएका छन् त्यहाँ। हाम्रो एयन्सको यो किपरको पास सिधै आउट। थ्रोइङ चाहिँ हामीले फ्री किक जस्तो हान्ने गरिन्छ हजुरहरू। यो कमलको लागि हो, पवनको लङ रेन्ज। हाम्रो एयन्स किपर निकै नै अनुभवी किपरले राम्रो सेभ। ओ my God, यो तिनजनाको हेडर थियो। यो फ्री किकको लागि त्यहाँ भोले निकनेम भने यानि कि रियल नाम बिचन रहेको जानकारी छ। यो बिचनको फ्री किक गोलमा परिणत भयो भने दुई, Oh my God! यो बिचन यानि कि भोलेले गोलमा यो फ्री किक परिणत गरिसकेका छन्। यसको साथसाथै एकले आफ्नो टिमलाई अग्रता दिलाएका जानकारी गराउँदछौँ। आजको म्यान अफ the match Bhole भाइ हुने सम्भावना निकै जानकारी गराउँदछौँ। बिचनको यो गोलले जाली चुमेको छ। यो बिचनको फ्री किकको उत्कृष्ट गोल सँगसँगै 1ले अग्रता आफ्नो टिमलाई दिलाएका जानकारी गराउँछ। Oh my God! यो अति नै सुन्दर गोल कमलबाट पनि तातोको तातै 4 नम्बरे लिखुते भाइले अत्यन्तै राम्रो गोल गरेर, ओ my God, एकदमै अनुभवी एयन्स कुलुङले पनि सेन्टरबाट गोल खान सफल भएका छन् भने ऊ आक्रोशितमा आफ्नो टिमलाई किन छेकिनस् भन्ने खालको कुरा गरिरहेको छ। मिस्टेक हुन्छ, यस्तै हो। ओ my God, अति नै सुन्दर गोल। खेलको हामी 6 मिनटमा छौँ भने 2-2 को बिचमा खेल भइरहेको जानकारी। पवनको खुट्टामा बल। यो खेलको हामी 7औं मिनटमा छौँ। अहिलेसम्मको नतिजा हेर्नु पर्दाखेरि सुसेली 2, कमल 2। यहाँ फेरि पनि एकजना हाम्रो अतिथि जोडिनु भएको छ, यानि कि एकदमै ट्यालेन्टेड, रुनुमा ट्यालेन्ट, मेरो आफ्नै छोरो पनि आज अतिथिको रूपमा यहाँ देख्न सक्छौँ हामी। मेरो छोरो पनि यहाँ चिप्स टोक्दै बाउलाई चुना लाउँदै यहाँ टक्क खेलको मजा लिइरहेको हामी जानकारी गराउँदछौँ। दर्शकहरूको उथलपुथल हेर्न सक्छौँ, उहाँहरू 80 रुपियाँ टिकटमा हुनुहुन्छ। फेरि पनि 4 नम्बरले राम्रो फ्रिकिक पाउन सफल भएको छ। अघि राम्रो फ्रिकिक, निकै नै अनुभवी प्लेयर छ, तर भाइको कुरा गर्ने हो भने हामीले डोमिनेट गरेको होइन। भाइले भैँसीहरू चराउँछ, तरै पनि भैँसी गोठालै भए पनि यत्तिको राम्रो प्रदर्शन देखाउनु भनेको चाहिँ राम्रो। ल, यो कमलको लङ फ्रिकिक, किपरले राम्रो बचाउ गरिदिएका छन् त्यहाँ। अझै पनि खतरा टरेको छैन। यो हाम्रो बिजन भाइको बल 4। Oh my God, exactly, what a telling, what a, oh my God, exactly, exactly, yeah, मोटे मोटे दुईटा परेको थियो त्यहाँ। ल, अझै पनि हाम्रो सुसेलीको खुट्टामा बल, सुसेलीको खुट्टामा बल, यो अझै पनि सुसेलीको खुट्टामा बल रहेको छ। यो हाम्रो क्लियर गरिदिएका छन् त्यहाँ। अझै पनि हाम्रो बिजनको खुट्टामा बल। आइया, यस्तो हुँदा साह्रै नमजा हुन्छ। हाम्रो मोटे भाइको रनिङ अलिकति भएन। हाम्रो सुसेलीले फ्रिकिक प्राप्त गरेका छन्। यो बिजनको फ्रिकिक, तर त्यहाँ फ्रेमभित्र भने थिएन। कमलको खुट्टामा बल। यो कमलको लङ पास थियो, तर मिस हुन पुगेको छ। ब्याक पास हाम्रो सुसेलीको लागि, डिफेन्डरले सिधै त्यहाँ क्लियर गरेका थिए। कमलले फ्रिकिक प्राप्त गरेको छ। यो पवनको फ्रिकिक फ्रेमभित्र भने थिएन। पवनको, ओ my God, पवनको लङ सुट थियो, तर फ्रेमभित्र भने थिएन। अभिषेकको खुट्टामा बल, अभिषेकले त्यहाँ स्किल देखाइरहेका छन्, साथी खोजिरहेका छन्। अभिषेकले त्यहाँ, अभिषेकले साथी खोजिरहेका छन्। ओ अभिषेकको long shoot, oh my God, यो हेलिकप्टर सट, त्यहाँ हेलिकप्टर सट रहेको थियो, फ्रेमभन्दा धेरै माथि बल उडेको थियो। बिजनको यो बिजनको लङ सुट सिधै टाउकोमा, डिफेन्डरको टाउकोमा लागेर सिधै बाहिर गएको छ। ल, खेलको हामी दोस्रो हाफ खेलको हामी 17औं मिनटमा छौँ भने अहिलेसम्मको नतिजा सुसेली क्लब 2 भने हाम्रो कमल 2, बराबरीको खेल चलिरहेको छ। यो लङ रेन्ज हाम्रो पवनको, यो ओ my God, oh my God, किपरले बचाइदिएका छन् त्यहाँ। के होला त, अझै खतरा टरेको छैन सुसेलीको लागि। यो खतरा भारी भइरहेको छ, भारी cross. Oh my God, oh my God, यो अझै पनि खतरा टरेको छैन त्यहाँ, खतरा टरेको छैन, बल्ल टर्यो। खेलको अब मात्र 3 मिनट समय बाँकी रहेको हजुरहरूलाई हामी जानकारी गराउँदछौँ। खेलको निर्धारण समय 3 मिनट रहेको जानकारी गराउँदछौँ। यो खेल बराबरीमा पुगे सिधै पेनल्टी सुटआउटबाट चाहिँ आजको नतिजा निकालिनेछ। खेलको निर्धारित समय सकिएको जानकारी गराउँदछौँ र अहिलेसम्मको नतिजा हेर्नु पर्दाखेरि खेलमा सुसेलीको भाइहरूको 2 अनि कमलको भाइहरूको पनि 2, खेल बराबरीमा रोकिएको कारणले गर्दा अब पेनल्टीबाट आजको खेलको नतिजा हामी निकाल्दैछौँ। हजुरहरूले पनि पेनल्टी हेर्न साथ दिनुहोला। यतापट्टि हुनुहुन्छ हाम्रो कमलको भाइहरू भने यता हुन्छ सुसेलीको भाइहरू। पहिलो पेनल्टी प्रहार गर्नको लागि हाम्रो सुसेली टोलबाट हाम्रो बिचन भाइ तयारी अवस्थामा रहेको जानकारी गराउँदछौँ। यो सुसेलीको लागि पहिलो पेनल्टी प्रहार हाम्रो बिचनको।
गोल, राम्रो गोल, त्यहाँ किपरको जजमेन्ट ठिक उल्टो भएको छ। अब कमलको लागि पहिलो पेनल्टी प्रहार गर्नको लागि पवन राई तयारी अवस्थामा रहेका छन्। यो पवनको पेनल्टी गोलमा परिणत भएको छ। सुसेलीको लागि दोस्रो पेनल्टी। ओ my God, यो एकदमै पावर पेनल्टी रहेको थियो। यो दोस्रो पेनल्टी रहेको छ हाम्रो कमलको लागि। ओ my God, दोस्रो सेभ गर्नको लागि एयन्स राई, एकदमै अनुभवी किप्पर पनि रहेको छन् हाम्रो एयन्स भने। अत्यन्तै सुन्दरीहरूको पनि माहौल तातिएको जानकारी अलिकति क्यामेरा तेर्साउनु पर्दाखेरि। ल ल, यता पनि हुनुहुन्छ हाम्रो दर्शकज्यूहरू। ल, यो तेस्रो पेनल्टी प्रहार गर्नको लागि हाम्रो एकदमै राम्रो प्लेयर हाम्रो सुसेलीको भाइ। राम्रो गोल हुन सफल भएको छ हाम्रो भाइको। दर्शकहरू एकदमै खुसी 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 अवस्थामा हुनुहुन्छ भने यो तेस्रो पेनल्टी हान्नको लागि हाम्रो कमलबाट किपर स्वयं आफै तयारी अवस्थामा छन्। यो किपरको पेनल्टी हेरौँ के हुन्छ। सेभ त्यहाँ हाम्रो एयन्सले त्यहाँ। ओ my God. ल, यो सुसेलीको डिसिजन बल, यो बलमा परिणत भयो भने यो सँगसँगै सुसेली आजको विजेता घोषणा गर्दछौँ। ओ my God, miss हुनु पुग्यो त्यहाँ, ब्याड लक। यो छिराउनु पर्नेछ यो गोल अभिषेक महर्जन, ए होइन राई, अभिषेक राईको यो गोल। राम्री सुन्दरी अत्यन्तै राम्री कोपिलाज्यू पनि हाम्रो आज खेलमा हुनुहुन्छ भने एउटा कुरा भन्छु, तेरो साथी मिलाइदिएको रहेछ मलाई, घरमा बुढी छ नभन्। ल लास्ट।
उहाँ भाइ छ, उहाँ भाइ आएको छ।
हँ?
उहाँ भाइ आएको छ, उता सानो विनयले बोकेको भाइ।
यो सुसेलीको डिसिजन बल यो गोलमा परिणत भयो भने यो आजको डिसिजन बल सँगसँगै सुसेली विजेता घोषणा गर्दछौँ। यो गोल सँगसँगै सुसेली आजको विजेता। ओ my God, congratulations हाम्रो सुसेलीको भाइहरूलाई। ल, ओ किपरलाई उचालेर पैसा देऊ। ल, अनिल मगरको हातबाट आजको ह्यान्ड क्यास हस्तान्तरण गर्नुपर्नेछ हाम्रो एन्सलाई। केटा तिमीहरू उफ्रिनु पर्यो है, खुसी किपरले जिताएको छ किपरले। ल, आजको हाम्रो म्यान अफ the match भने पनि जे भने पनि एन्सज्यू। आमामामा, 1000 रुपियाँ यार। ल, साइडमा देखिरहेको छौँ चुलाचुली भ्लगर युट्युबर सुनिलज्यू पनि अब घरतिर तातिँदै हुनुहुन्छ। ल केटा, ल 1000 रुपियाँ, कङ्ग्रेचुलेसन्स। ल ल, यस, ल बधाई छ हाम्रो सुसेलीको भाइलाई सँगसँगै। Thank you so much. यता हाम्रो कमलको भाइहरूलाई पनि अल the best. जिन्दगीमा हारबाट पनि धेरै कुराहरू सिकिन्छ भन्ने कुरा ख्याल गर्नुपर्छ। अब यहाँ हाम्रो प्लेयरहरूको पनि थोरै कुराकानी सुनौँ, के कुरामा चित्त बुझेन उहाँहरूलाई, उहाँहरूको गन्थन पनि थोरै सुन्नेछौँ हामी।
तर अलिक गेम भएन हौ केटा।
तिमीहरूको अगाडिको भएन भान्जा, तेरो एक्लै भयो धेरै।
सुट हान्ने पनि भएन, त्यही माथि एकै ठाउँ
तेरो एक्लै भयो, भतिजको डिफेन्स अलिक उयो भयो।
मान्छे पनि हुँदैन।
यिनीहरूको विङ्गर कुद्ने साइड भएर त मोटे कहाँ पुगेको थियो? यताबाट क्रस हाल्दा त यता छिर्न मुला, त उता हुन्छ डिफेन्स लाइनमा कुदिरहेको।
पास मागेर खेल्नु क्या केटा हो, खाली ठाउँमा कुद्नु, सबै मान्छे भएको ठाउँतिरै कुदिरहेको।
पास हान्ने ठाउँमा त नि कोही निक्लिँदैन त तिमीहरू त।
यसले कुदाइरहेको छ भने पास माग्नु कोही पनि जाँदैन, एक्लै भइरहेको छ।
जुत्ता लगा।
ल भाइहरू, भतिज चिसो खाएर जाऊ अब। ल दोकान हिँड ल।
हजुरहरू, आज सुसेलीको सासानो भाइहरू र हाम्रो कमलको भाइहरूको गेम थियो होइन। अनि उनीहरूको यसो मजाले 500 रुपियाँ बाजी थियो, यसो रमाइलो तरिकाले। अनि म पनि आज त्यहीँ बिजी भइहालेँ, किनभने भाइहरूलाई सपोर्ट गर्नै पऱ्यो। म पनि फुटबल लभर हो होइन। अब त उमेरले नधाने तापनि मेरो फेभरेट खेल भनेकै फुटबल हो नि त। खेल्ने मेरो पनि ठुलो रहर थियो। अब त उमेरले पनि नानी पो खेल्छ अब त 1-2 वर्षपछि। त्यही भएर भाइहरूको सपोर्टको लागि भए पनि आज दिनभरि भाइहरूलाई नै टाइम दिँदा नै अनि सकियो। सुसेलीको भाइहरूले एकदमै राम्रो खेलेको थियो, कमलको भाइहरूले पनि राम्रो कोसिस गरेको थियो। ठिक छ कि हारबाट पनि धेरै कुराहरू सिकिन्छ भन्ने कुरा चाहिँ भाइहरूलाई पनि थाहा।
थाहा छ नि त। त्यही भएर उनीहरू पनि खुसी नै भएर त अब के जानु, निराश चाहिँ भइहाल्छ बिचरा, केटाकेटी हो। त्यही भएर जे जसो भए पनि गेम राम्रै भयो। अब अर्को हप्ता पनि खेल्ने कुरा छ, हामी भयो भने खेलाउँछौँ। घामै डुबिसक्यो। अनि आजलाई चाहिँ बिदा हुन चाहन्छु। हजुरलाई बोर भयो होला होइन आजको भिडियो हेरेर चाहिँ, तरै पनि भाइहरूले यसो भिडियो बनाइदिनु दाइ भनेर रिक्वेस्ट गर्नुभयो, त्यही कारणले गर्दाखेरि मैले भिडियो बनाउनु पनि गएको हो, प्लस मलाई कन्टेन्ट पनि भयो। Thank you so much आजको मेरो सबै भाइहरूलाई पनि। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला हजुरहरू। Thank you so much. भोलिदेखि चाहिँ मेरो आफ्नै फ्यामिली भ्लग, ट्राभल भ्लग आउनेछ। आजलाई चाहिँ बिदा हुन चाहन्छु, नमस्ते। आज यसो भाइहरूलाई टाइम दिएको। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला, सबै मेरो युट्युब परिवारलाई thank you so much भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते।